Guwahati Chariali नुङसानो माया गई बेपारी नुङसानो माया फातु बेपारी घिनिति घिन्टाउ तावादा नुङजुङा जुङ हाबा जाथाउ थाउ।
असमको राजधानी गुवाहाटीबाट 65 किलोमिटर जति पूर्व लागेपछि राजमार्ग छेउमा एउटा नेपाली बस्ती भेटिन्छ।
घिनिति घिन्टाउ तावादा नुङजुङा जुङ हाबा जाथाउ थाउ। ओ आदा गुवाहाटी टाउन।
ठाउँको नाम हो अम्लीघाट।
গাঁও বুকুৰ আপোন, ইয়াতে দেখোন নতুন সপোন, কোনে জুমি চাই জুনিৰ দাপোন, ফুলৰ পাতাত সাজোন কাচোন, এই গাঁও আপোন আপোন, এই গাঁও নিচেই আপোন।
मेरो नाम दुर्गा देवी, गाउँ आम्लीघाट बामुगाउँ।
मेरो नाम हो रिजा देवी, गाउँ हो अम्लीघाट बामुगाउँ। मेरो नाम आराध्या छेत्री, गाउँ हो अम्लीघाट बामुगाउँ।
मेरो नाम अङ्किता छेत्री, गाउँ हो बामुगाउँ अम्लीघाट।
हस् ल, thank you, bye.
Bye.
Amlighat गाई पाल्नेहरूको लागि प्रख्यात छ।
सबै गाई पाल्ने छन् यहाँ।
सबै गाई पाल्ने छन्।
के थरी तपाईँ?
हामी त थरी थरीका थरी छौँ। तपाईँ चाहिँ के थरी हो?
म त पौडेल हो।
पौडेल, हामी खबतरी बस्ने।
ए, यहाँ हाम्रो पौडेल हो।
म पनि पौडेल हो।
कहाँ हो घर चाहिँ?
पहिलाको घर चाहिँ सोलुखुम्बु हो।
नेपाल?
हजुर, त्यसपछि अहिलेको घर चाहिँ रौतहट चन्द्रनिगापुर हो।
मेरो चाहिँ बागलुङ जिल्ला हो, काला पौडेल तराली।
म पनि काला पौडेलै हो नि।
हो र?
हो नि।
ए साला, नाम गाडीबाट।
नाम गाडीबाट। अनि यहाँ आइज न, यहाँ बल्ल त दाजुभाइ भेट भएका छन्, बातचित होस्, आइज।
अनि यहाँ चाहिँ कहाँबाट फेरि?
यहाँ त नेपालदेखि यता घुम्न आएको।
ओ, घुम्न पो आएका हो?
हजुर।
ल, नेपाल कुन जिल्ला भन्यो भने?
रौतहट जिल्ला।
रौतहट भने कता पर्यो त?
रौतहटबाट तपाईँको बागलुङ जिल्ला जान चाहिँ 7-8 घन्टा लाग्छ।
बागलुङ होइन, हामीहरू अहिले चितवनमा छन् सबै।
ए चितवनमा? चितवन कहाँनिर?
चितवन जो बकुला टाढी जाँदैछौ?
हजुर जाँदछु नि।
नमिनी चोक हो, त्यहाँनिर मेरो कान्छा बाहरू छन्।
थाहा छ। हजुर।
अरू बटोल।
बुटोल।
बटोलमा तिम्रो बुद्धनगर न के भन्ने छोरी बुइनी एउटी चाहिँ।
हजुर हजुर हजुर।
अलि भित्र तामनगर।
हजुर हो।
तामनगरमा चाहिँ मेरा ओरिजिनल कान्छा बा छन्।
ए
नेपालको कति ठाउँ थाहा रहेछ है?
उहीँ म आमा उहीँ जन्मेर यहीँ आउनुभएको, अनि त्यहाँबाट आमा अझै हुनुहुन्छ, दाईहरू वर्षै वर्षै जग्गा छन्।
अनि तपाईँ चाहिँ?
म चाहिँ अलिक 2-4 वर्ष भयो अन्त गएको छैन।
हो, कति ठाउँ थाहा रहेछ त तपाईँलाई नेपालको?
टोटल जान्दछु म।
है? अनि तपाईँको जन्म चाहिँ यतै?
यहीँ हो। तपाईँहरू चाहिँ विशेष कहाँ आउनुभएको
ए, हामीहरू चाहिँ यहीँ गाईखुट्टीहरू हेरौँ भनेर आएको नि।
गाईखुट्टी त मेरा पनि छन्, गाई नै पालेको छु।
हो।
नमस्ते नमस्ते। काठमाडौँ एकदम प्रपर काठमाडौँ?
हजुर, नमस्ते।
हामी बसाइ
अनि घर चाहिँ वरपर छ।
उहाँ नेपाल।
ए नमस्कार, कता हजुरको? इटहरी। उतै हो बसाइ?
उतै हो।
यता आफन्त भेट्न आउनु भयो?
हामी त सबै नेपालतिरकै हो नि मान्छे त।
है?
कसैको आफन्त छ त कसैको आफ्नै छ।
अनि
गाडी उहीँबाट लिएर आउनु
थुप्रो भयो नि, हाम्रो जन्मे बाउ बुबाको जन्मै
कहिले कहिले
कस्टम कति लिँदो रहेछ यो?
नेपालको 3000 सस्तै रहेछ त अहिले। मेन व्यवसाय चाहिँ गाई नै हो। यो जग्गामा गाई पालेन भने त्यो कस्तो हुन्छ भने त्यो सभा समाजमा पनि मिल्दैन। त्यो अब सबै गाई पाल्ने भयो भने एउटा गाई पाल्ने भएन भने त मिलेन नि त। अनि जिनिस चाहिँ त्यही हो, अब ओ भाइ गाई पाल्ने, ओ गाई पाल्ने, ओ गाई पाल्ने। यो त यो हस्टेनमा अलिकति छ पर्सेन्टेज एउटा केही छ। अब ठुलो त ठुलै जातको ब्रिड त ठुलै हो, तर यो गाई चाहिँ के भने अब त्यस्तै सानो खच्चडबाट अलिकति डेभलप अलिकति डेभलप अलिकति गर्दै गर्दै अब त्यसरी आएको। तर यहाँ पनि राम्रो, अब यो गाईले 17-18 लिटर दुध दिन्छ यो पाङ्ग्रे गाईले। हाम्रो चाहिँ इजी प्रोसेस के छ भने पराल राखेको छ, अनि त्यो पराललाई ल्याएर ख्यास त्यहाँ हालिदियो, खाएको खायो, फ्याँकेको फ्याँको, जाडो लगायो फ्याँकिदियो, अनि घाँस ल्यायो भने पनि त्यसरी नै काट्ने ओर्ने त्यो हाम्रो छँदै छैन।
अनि पराल चाहिँ आफ्नै खेतीकोले किन्ने हो?
होइन, किनेको सब।
अनि घाँस चाहिँ कहाँबाट ल्याउने त?
घाँस त यो जङ्गलबाट कसैले काटेर होइन, आफूले गर्ने भनेको त गाई दुने, गाईलाई चारा हाल्ने,
आफै जाने काट्न
त्यो ल्याइदिने घाँस ल्याइदिने
दाना खुवाउने, त्यति नै मात्रै हो।
अनि पैसा लिने।
हाम्रो गोर्खा जाति गाई र भैँसीमै आएको हो। गाई र भैँसी गर्दै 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 के भयो, रिजर्भ थियो यहाँ गाई पाले, कसैले भैँसी पाले, बिस्तारै बिस्तारै रिजर्भ अहिले नि माटो हराउँदै गयो। अहिले नि हराउँदै गएपछि गाई गोठ पाल्नलाई असुविधा भयो। त्यहाँबाट के भयो भने मान्छेले अलिकति जग्गा यहीँ ऐलानी फाँडे, त्यहीँ बसे। त्यहीँ भएपछि सरकारले त्यसलाई स्वीकृति दियो, लाल पूर्जा दियो, त्यहीँको थाहै भयो। अनि त्यसरी नै अब मेरो एउटा पुर्खा नेपाल रह्यो, एउटा पुर्खा यहाँ रह्यो। कसैको छ त लहन तहन आना जाना भइरहेको छ, आफ्नो पुर्खौली पनि भेटेको छ, कसैको छैन छैन। अब मेरो पुर्खौली मलाई कहाँ केही थाहा छैन, उहाँको पुर्खौली थाहा छ।
थाहा छैन भने थाहा छैन।
जानुभएछ तपाईँ झर्नु।
अस्ति भर्खरै घर आएको त्यहाँ हाम्रो खागदारीमा पुरानो लागेको छ मेरो पुरानो घरमा।
को खाँदो रहेछ खानु?
तपाईँलाई चाहिँ आफ्नो नाता गोता पुर्ख्यौली केही थाहा छैन?
मेरो पुर्खौली थाहा छैन। अब पुर्खौली खोज्न जाने भने मैले ओखलढुङ्गा जानुपर्छ।
ए
खुत गोधुलीते कोपिलीर खुतित, कोपिली नदी छ नि है हाम्रो यहाँ। कुन गोर्खाली गाभोरुए गाईजनी हेराल, गाईजनी नु केने तुल नजे नाइ, हेनु खेस परी ताइर मान गाखी रोटी नाइ। गाई बिचारार चले मनर मरम जासे, সেই মরম দেখি কাঞ্চিজনী ৰঙা পৰি যায়। খুত গধূলিতে কপিলির খুতিত কোন গোর্খালি গাভরুর গাইজনী হেরাল।
यहाँबाट कपिली नदी धेरै टाढा छैन, तर आजकल भूपेन हजारिकाको गीतमा जस्तो कपिली पारी गाई हराउँदैनन्। यहाँका मान्छेले जंगलमा बसेर गाई पाल्न छोडेकै वर्षौं भइसक्यो।
अनि चरुवा गाई थिए, भैँसी थिए, अनि गर्दा गर्दै अनि यो जर्सी पालियो। व्यस्त राम्रो हुन अब
जर्सी राम्रा हुन्, गाई त तर्सिन्न नि हामीलाई देखेर।
तर्सिन तर्सिन। यो सायोल हो, नाम हो फेरि राजमती।
राजमती हो।
यसको माली हो।
अह
प्रत्येक गाईको नाम छ हाम्रा, नाम बेगरको काम हुन्छ।
अँ
यो भयो पार्वती एउटा रातो, यो सरस्वती, यो गायत्री।
अह
अम्लीघाटको लैन जार्सी गाईको चैन, नन्दलाल सारको चलो बहिन।
अँ
अब के गर्नु, त्यही त हो।
के हो त्यो भने?
अम्लीघाट हाम्रा एमएलए एकजना हुनुहुन्थ्यो चेयरम्यान, उहाँले पहिला हाम्रो यो सृष्टि गर्नुभएको, उहाँ निकाल्नु भएको जर्सी गाई पाल्नु।
अह
हामी अब 1972मा स्कुल पढ्थ्यौँ, यस्ता यस्तै सानो साना। त्यतिखेर चाहिँ भन्नुहुन्छ भने के भन्नुहुन्थ्यो भने यस्ता गाई निस्किएका छन् अरे, दिनमा 100 लिटर पानी खान्छ अरे दिनभरिमा।
अँ अह
हामी हेर्न जान्थ्यौँ के स्कुल छुट्टी भएपछि उहाँको घरै होइन गाउँमा लिएर अब दिनुभएको।
उहाँको घर। अँ
त्यहाँबाट यही पालो भन्दा भन्दै अब 1-2 वर्ष चाहिँ अलिकति साह्रै पऱ्यो। अहिले त अब यसैको
पहिला चाहिँ तपाईँहरूको घरमा चाहिँ कस्ता गाई थिए त?
चरुवा गाई थिए। अब लगो वनतिर, वनबाट लगो बाँधो ल्यायो, खोजीमेली गऱ्यो ओऱ्यो।
जङ्गल
अनि अब धेरै जग्गा थियो नि त हामीहरूको चाहिँ यही हो। अब माने खेती किसान, अब नोकरी चाकरी भनेको यही हो। यसैबाट अब छोराछोरी पनि पढाइयो अलिअलि, छोरी बिहे गरियो, परिवार सुखी परिवार पो छौँ त हामी त।
है।
अब झिझो मान्नु भएन यसलाई, हे यो अब कति गर्नु हो भनेर भन्न थाल्यो भने त कहाँबाट हुन्छ र।
त्यही त।
हामी त अब यसैमा व्यस्त भएको हौँ। अहिले केटाकेटी के भन्छन् भने हे तेरिका यो जर्सी गाई पालेर त केही पनि छैन भन्छन्। अब मेरै घरकाले भन्दै थिए अब के गर्छस् भाइ, अब हेर त 10 दिनमा 10,000 त निस्किन्छ, नभन्दै त अहिले त 30,000 पनि आउनु थाल्यो, 35,000 आउनु थाल्यो। अनि नोकरीको काम गरेन 10 दिनमा गाईले बिग्न बिग्न खाएछ भने 15,000 खाइदियो, अरू त पैसा रह्यो त। र इन्कम पनि छ, खर्च पनि छ, लाग्नुपर्छ, गर्नुपर्छ।
हो।
कर से कर्म कर विधि नाना, मन रखो जहाँ तहाँ कृपा निधाना। कर्म रचित प्रधान चाखा जो जसो गरेपछि फलो इच्छा, कर्मै गर्नु पर्यो।
अनि उहाँ चाहिँ को हो नि?
को
उहाँ
उहाँ आफ्नै घरकैमा उनी
हजुरको जहान? ए अनि चिनाउनु नि त हामीलाई जहान पनि।
अरू यही हो एउटै। अब के गर्नु, यसो खोज्दै गएको हुँ त, जाँदा जाँदै जाँदा जाँदै यसो हेरेको यो मङ्गलदोई का यता रौता 500 रुपियाँ लाग्छ भाडा।
यहाँबाट? ए अनि रौतासम्म पुग्नु भएको तपाईँ?
रौतासम्म पुगेको, यसो हेरेको। अब अहिले अब हेर्दाखेरि त यो त को हो भन्दाखेरि को जस्तो लाग्छ, हिरोनी छैन।
हिरोनी लाग्छ नि हुनुहुन्छ
अरे नाच्न यस्तो नाच्छ फेरि के भन्नु।
हो र? ए तपाईँ गाउने वा नाच्ने
म ऊ नाच्ने, म त ढोलक मुजुरा सबै छन् नि मेरा।
हो र?
अँ
अनि हजुरको नाम चाहिँ के हो नि?
रत्न अधिकारी।
रत्न अधिकारी। ए, अनि के के काम गर्ने नि हजुर चाहिँ?
म अब यही अहिले त गाई दुहुन छोडिदिएँ, यही ग्वालीकै काम हो।
अह, ए गाई हजुरले दुने नत्र?
अगाडि दुहुन्थेँ, अहिले चाहिँ छोडिदिएँ। छोरो ठुलो भयो नि त।
छोरो ठुलो भयो? कत्रो भयो?
ऊ त्यो ऊ छोरो।
ए, गाई दुने छोरो भयो अब,
18 वर्षको, 18 वर्ष।
अँ अँ ल
लाठे भयो छोरो, आमालाई सघायो।
अँ
ए, अनि नाच्न चाहिँ कसरी सिक्नु भएको त? खुब राम्रो नाच्नुहुन्छ,
ए यतिकै हो, नाच्न जान्दैन।
अरे नभन्नु न, गाईको बाछो के राम्रो कोरली, नबोले नि झिम्काइदेऊ परेली। कस्तो लाग्यो?
राम्रो लाग्यो नि,
यो मायालाई कहाँ जान दिउँला, सुपारीले तानेर यहीँ ल्याउला। ठिकै हो कि होइन?
गजबै हो नि।
अनि दैवहरी कर्म छ कस्तो अभागी। अब के गर्नु, अब पढ्न लेख्नु छैन।
सुन्नु त भएको होला नि।
आमा तिमी अम्लीघाटमा अटायौ, म छोरालाई कार्बी आङलङ पठायौ। सानो थिएँ घिउ चिनी चटायौ, ठुलो भए कार्बी आङलङमा पठायौ। ए आमा म छोरो होइन र, दाइलाई अंश मेरो कोही छैन र।
कार्बी भने कहाँ हो?
कार्बी आङलङ यता हाम्रो यो कार्बी मान्छे बस्ने।
किन पठाएको त्यहाँ?
अब भैँसीगोठ गाईगोठ त्यतै आएको थियो कि, अब के गर्नु हो?
जङ्गलमा गोठ गोठालो पठाएको।
अब नोकरी गर्न अब यिनैमा अब बाउहरूले अब यसैमा अब तँ पढ्दिनस् अब के गर्छस् भन्नु थाल्नुभयो। अनि अब गाईगोठ धेरै थियो कि यही कार्बी आङलङमा त्यतै राखिएको थियो। अनि अहिले कार्बी आङलङमा किम्बी निस्कियो, त्यो अलिक
त्यो ठाउँ चाहिँ कता हो?
यता पर्छ।
त्यहाँ चाहिँ अहिले गाई पाल्दैनन्।
त्यहाँ चाहिँ अहिले गाई पाल्दैनन्?
अह अहिले दिँदैनन्, उनीहरू बेग्लै जात छ नि त्यो, ट्राइबल जात।
ए, पहिला चाहिँ तपाईँहरूको गोठ गाउँ बस्ती उतै थियो?
गाउँ चाहिँ यही हो, जन्मस्थलै यही हो हामीहरूको।
अह, ए, अहिले चाहिँ त्यता गोठ राख्न दिँदैन, चराउन
कर्म चाहिँ त्यता गर्थ्यौँ, अहिले दिँदैन, अहिले दिँदैन। घन्टी गुन्डुङ गुन्डुङ बज्थ्यो, गलपाडे पानपाते घन्टी कि यस्ता घन्टी नि त ठुला ठुला हुन्थ्यो कि, घरमा आइसकेपछि माने बस्न नसक्ने, खालि गोठैतिर जानुपर्ने, कानमा गुन्डुङ गुन्डुङ बज्छ।
अह, अँ, तपाईँलाई? अह,
अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै यी अहिले मैले पनि अब यी घन्टी छोडेको छुइनँ।
ए, यहाँको
बलिया मात्रै छ तर बजेन भने मजा लाग्दैन।
के नाम नि तपाईँको?
मेरो नारायण अधिकारी।
पहिला पुर्खाहरू चाहिँ कहाँबाट आउनु?
पुर्खाहरूको, हामीहरूको पुर्खाहरू यो पश्चिमबाट पोखरा दिक्तेल भन्दैन नि,
पुर्खाहरू कहाँबाट आउनुभएको थियो? पश्चिम कहाँ?
अह,
दिक्तेल त पूर्व पऱ्यो।
पूर्व पऱ्यो, दिक्तेलबाट अझै अगाडि जानुपर्ने छ। हामी त अब देखिएको पनि छैन, अस्ति भर्खर भएको थियो कि नेपालतिर, त्यही के अरे यो प्रकाशपुर मधेसतिर, पहाड चाहिँ गइएन, 12 क्षेत्रसम्म गइयो।
अह, ए,
तपाईँहरूको चाहिँ कहाँ हुन्छ नि?
हाम्रो हामी त काठमाडौँबाट आएको नि, नेपालबाट।
नेपालबाट। नेपालतिर छन् छैन जर्सी?
नेपालतिर पनि जर्सी छन्।
मैले त देखिरहेको छु, तर हामीहरूको यस्तो खालको जातको होइन। अपका कमला तिन घर र बङ्गला, कटाङ कुटुङ कोरिसे सादी बो अबला, सादीले खाइजाम निम्की दिले लोइजाम, किबा एउटा खङकोरीले साइकल मारी घुसिजाम।
पालिस नि लाउनु भएको रहेछ नि त यहाँ आउला।
केमा नगमा त मेरो यो अघि गोबर फाल्ने अब धरिदिउँ, अब हातले फालिन्थ्यो क्या त्यतिखेर।
हजुर हजुर,
अनि अब भात खानै घिन लाग्नु भएको थियो यी उम्ला नि त, उम्ला पानी भेटिँदैन, भैँसी खोलेर लिएर गयो, अब पानी लिन जान भने एक बेला लाग्छ।
हजुर, अह, हजुर,
अनि यसो यसो हातले बट्नु, हातमा त माने अब गोबरबाट ग्यास जल्छ, अब आगो जल्छ अहिले होइन। अनि कस्तो ग्यास थियो होला त हाम्रो हातमा। त्यसोले गर्दाखेरि यसो हेर्दाखेरि मान्छेहरू भन्छन् किन एउटा लगाएको भन्छन्, सधैँ पालिस त लगाउनै पऱ्यो।
सधैँ लाउने पालिस चाहिँ। हजुर,
आफूलाई खान घिन लाग्छ, आफ्नो हात खानु परेन।
कति पढ्नुभयो तपाईँले चाहिँ?
अब पढ्नु त कति पढ्नु र धेरै पढ्यो, के पढ्यो भन्नु त्यसलाई। अब यसमा अब अहिले अब व्यस्त भएपछि सबै बिर्सियो।
हो र?
अहिलेको पढ अब 9सम्मको पढेको।
9सम्म।
मास्टर कस्तो खालको थियो भने तुर पिठी मुर हात जी करे जगन्नाथ, शनिबारे हात रविबारे माप देउबारे खुमबारे त बाप परे बाप मावरे मरा हत को के साबुलाई गइसिले भन्थ्यो।
अह,
अब
के भने अब त्यस्तो? के भनेको त्यस्तो?
गाली गरेको, अब माहुरी मरा भनेको नराम्रो गाली गरेको उसले, उसको आसामी भाषाले।
अँ, ए, अह,
अनि बाबाआमाले जा स्कुल भनेर पठाउँछ नि त नि होइन, म मास्टरको गोदाइ खानुपर्छ, कसरी पढ्नु हो त्यतिखेर।
अँ,
अहिले यस्ता पढ्यो, अब त्यतिखेर पढ्थ्यौँ नि हामी सँगसँगैका साथीहरू, म सँगसँगैका कतिपयले नोकरी भेटाए।
मैले पनि भेटाएको नि अब अलिअलि त। अब यो दुध खान पल्किएपछि कहाँ हुन्छ?
कति उमेर भयो हजुरको?
मेरो अहिले 60 पुगेको छैन म, अझै 3 वर्ष छ।
छैन।
हेर्ने गर्दा गर्दै अबेर भयो, गोबरको भार बोक्दा बोक्दै अब अबेर भयो, अब अबेर भयो। हाम्रो सीता जखला डायरी तरकारी खाने नै यही मेचो। दिनमा चाहिँ संसारभर गोबर बोक्ने बानी, गोबर बोक्दा बोक्दै हाम्रो गयो जिन्दगानी। अब धरिदिनु, अब यस्ता केटाहरू, यस्ता केटाले अब गाई दुहुन सिकेको छ, यसले गरेर खानु परेन। एउटा गाई दुह्यो भने 10 रुपियाँ।
कति भयो रे तिमीले गाई दुहुन थालेको चाहिँ?
5-6 साल त्यस्तै हुन आँट्यो।
धेरै सानो थियो होला त त्यसो भए त।
थिए नै पालेको छुइनँ, अब वर्तमान पाल्छु।
गाई पाल्नु भएको छ मम्मीले?
बाख्रा छन्
तिमीलाई चाहिँ गाई पाल्नु मन छ?
छ।
छ। किन नि तिमीलाई गाई पाल्न मन लागेको?
अनि अरूको देखिदेखि छ भन्ने हुन्छ नि त, त्यसैको छैन।
तिम्रो घरमा एउटा नि छैनन् गाई? किन सबैको घरमा गाई भएको तिम्रो घरमा चाहिँ नभएको?
त्यस्तै दिगदारले नभएको हल्का।
अनि तिम्रो घरमा चाहिँ को को हुनुहुन्छ नि?
आमा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, बुनु चाहिँ
अनि बुवा
बुवा उहाँ चेन्नई
के गर्न जानुभएको नि?
काम गर्न।
आफ्नो घरमा गाई नभएपछि दुहुन चाहिँ कसरी सिकाए त?
सबैले दुन्थ्यो नि त अब यिनीहरूको हाइटको मान्छेले, अनि मैले पनि त्यही देखेर म पनि दुन्छु भन्ने हो क्या। अनि गएर दुहेँ दिएँ दुन पनि मलाई, अनि सिधा गाई दुन्थेँ, बुढो गाई। अनि त्यो बुढो गाई दुहेँ दुहेँ, अनि आदत बस्यो, हात दुख्थ्यो फास फास, यस्तो यस्तो दुख्थ्यो फास फास। अनि एक दुई दिन आदत भयो, अनि त्यहाँबाट दुइटा दुहेँ, एउटा दुहेँ, दुइटा दुहेँ, अनि 7-8वटा डाइरेक्ट दुहुन थालेँ।
अनि गाई दुहेर आएको पैसा चाहिँ के गर्छौ नि?
हाँस किन्छु, बाख्रा किन्छु।
ए हो, कतिवटा भयो हाँस बाख्रा?
5वटा छ हाँस, बाख्रा दुइटा छन्, खसी छन् दुइटा। स्कुल जान्छु बिहान 8 बजी, अनि 2 बजी आउँछु स्कुलबाट, अनि गोबर सोबर तानिदिन्छु, अनि गाई दुन्छु, दुध पुऱ्याइदिन्छु, आउँछु।
तिमी कतिमा पढ्ने नि?
क्लास 5।
फाइभमा।
त्यही भयो।
तिमीलाई चाहिँ के हुन मन छ नि?
ड्राइभर,
ड्राइभर हुनु मन छ? ए के चलाउने?
Night super
night super चल्छ यतातिर?
चल्छ, उता अरुणाचल सरुणाचल जान्छ।
ए अनि अरू गाडी चलाउनु न मन लागेर चाहिँ नाइट सुपरै चलाउँछु भन्ने चाहिँ किन लाग्यो नि?
अरू गाडी त रोक्दै रोक्दै चलाउनु पर्छ, नाइट सुपर त एकहोरो जान्छ।
नाइट सुपर चलाउनेहरू भेटा छौ?
अरुणाचल जान्छु नि त मामा घर, त्यतिखेर ड्राइभरहरूलाई साथी बनाइहाल्छु।
हो र? हो र? अब हाम्रो ड्राइभरलाई साथी नबनाउने त?
तपाईँहरू त भोलि गइहाल्नुहुन्छ नि।
यहाँ होइन लेले हो, बिग्रो मोटर बनाउने केले हो, हो कि होइन?
लेले भने थाहा छ कहाँ छ?
कहाँ छ लेले भन्ने जग्गा? नेपालमा छ। अब गइएको छैन, त्यो फास्ट ताली नै गएको त्यहाँ। अब जाने हो, अब यत्रो छोरो भयो, अब घुर्न जाने हो। आफ्नो छन् नि त सबै थोक,
अनि नेपालको बारेमा अरू के के थाहा छ त हजुरलाई?
अरू केही थाहा छैन। अब आसामको रायो भात पकाइ खायो, आफै रोयो, आफै मन बुझायो अरे। अब के गर्नु अब? आसाममा बसियो, नेपाल त जानै जाने थिएन। अहिले अब यसो हेर्दाखेरि आफ्नो देशमा जानुपर्छ भनेर हेर्न भनेर गएको थियौँ दुई भाइ दाजुभाइ।
नेपाल कस्तो लाग्यो नि तपाईँलाई?
रमाइलो लाग्यो नि, बडा मजाले भैँसी पालेका दुईवटा म यसो, अनि खेती गरेका। अब अहिले त हामीहरूले त अब यो सबै जमिन बेचेर यहाँ नेपालतिर जाउँ भने पनि अब नागरिकता चाहिन्छ अरे, के चाहिन्छ अरे, बनाउनै सकिँदैन। हँ, पहिला अब बाउले देखाउँदै देखाउनु भएन, बहुत राम्रो लाग्ने, एकदम कस्तो परिवेशै बहुत राम्रो लाग्यो कि जाउँ जाउँ लाग्यो।
जाउँ जाउँ लाग्यो फर्केर।
किनभने जाउँ जाउँ होइन, जाने हो किन अब त यो अब के गर्नुहुन्छ, के काम छ? अलिअलि पैसा खर्च बनायोहरू
घुम्न गयो।
घुम्नु गयो। अब काठमाडौँ पुग्नु छ, हामी त हिँड भनेपछि त हिँडिहाल्छौँ, उहाँ पर छ साइलो।
जेठो र साइलो, जेठो र साइलो।
अरे अब चिन्ता गर्नु अरे गाईले के खान्छ भनेर चिन्ता गरेर काम छ? ऊ भगवान्ले कताबाट भगवान्ले खोलेको गर होइन, जताबाट पनि जुराउँछ नि त, जुराउँदैन?
हो नि, हो नि।
सम्झना बिर्सना सललाला छमछम बसो तिर्सना सललाला भन्ने गान थियो कि थिएन? आयो अब हेऱ्यो यसो देखियो अब अब माया त यसो देखे माया नदेखे को हो को, हँ?
हो नि, त्यही त।
बा कोही दिन हामी नेपालमा पुगेछ भने चिनिन्छ होला नि त। यो फटफटे बुढो छ एउटा, यो आएको रहेछ भन्ने त जान्दछौँ, हँ?
घरै पछि गोठ छन् अनि गोठमा कम्तीमा एउटा धेरै दुध दिने उन्नत जातका गाई। हरेक घरको फुल टाइम आम्दानीको स्रोत गाई। गोर्खा भनेर चिनिने नेपाली भाषीहरूको सङ्गतले यहाँका रैथाने असमेली र आदिवासीले पनि गाई पाल्न सिकिसके।
तपाईँको नाम के हो?
लक्ष्मी महन्त।
लक्खी महन्त।
कृष्ण महन्त।
पहिला चाहिँ
पहिला चाहिँ त्यो कृष्ण छेत्री यसै डल्ली भनेर बोलाउँछ न नेपालीले त डल्ली।
अग्ली हुनुहुन्छ त मान्छे।
मायाले होला नि त, डल्लो पर कुथेँ होला। त्यसको नाम बुधिया, अनि यसको नाम को नि अहिले बिर्सिसकेँ मैले गाईहरू। यो के हो? बिन्दु। अनि यो बिरिङ्गुटी, ए मार्बल
मोटेङ्गडा खेल्छ चाहिँ मार्बल त्यस्तो थियो जन्मिँदाखेरि, गोलमोटोल थियो, त्यही कारणले त्यसको नाम
ए ओहो,
मैले राखेको बिरिङ्गुटी।
बिरिङगुटी।
अनि यसको चाहिँ यो यता
त्यो वैशाखमा जन्म भएको कारणले वैशाखी। यो सेतो चाहिँ जुनाली, जुन हुने दिनमा जन्मिएको, पूर्णिमा दिनमा, जुनेली रातमा जन्मिएको।
जुनाली पूर्णिमाको दिनमा जन्मेको, जुनेली रातमा जन्मेको जुनाली।
यो हेराइती।
त्यो तार माने फाँसै जन्मेकै दिन हराएको थियो, भोलिपल्ट भेट्थ्यो, अनि त्यसको नाम हेराइटी नै राखेँ। अनि यो विष्णु होला, यो विष्णु भाइकोबाट किनेर ल्याएको थियो गोलिङ्गेल।
विष्णु भाइलाई त गोठमा बाँधिदिनु भयो। अनि तपाईँले चाहिँ आसामीसँग बिहा गर्नुभएको? ए तपाईँको
श्रीमान महन्त, आछमेका महन्त भन्छ।
ए अनि दिदी हजुरको जन्म चाहिँ यतै
मेरो यतै बिहितामा हो, यता कोपिली बिचको छेउमा, त्यहाँ कोपिली नदी भन्छन्।
बिहिता भने कता?
कपिली कपिली राङधाले सुवाले त्यही नदी।
तपाईँको कति मिठो नेपाली।
दिनराति नै गोर्खैसित बस्छु।
कसले सिकायो नेपाली चाहिँ तपाईँलाई?
यो मेरो माहौलै नेपालीको हो, गोर्खाको हो।
हो र?
म यहीँ जन्मिएको हो। सबैतिर म पढेको स्कुलमा पनि सबै गोर्खाहरू थिए, त्यही कारणले म नेपाली जान्दछु।
गोर्खाली।
बुबा आमाको फाँस जन्म उतै त्यहाँबाट आएँ, गारुएल गएँ अरे, गारुएलबाट यता आएँ। अनि त्यता भुइँसी पाल्दा पाल्दै पछि फेरि यहाँ आछममा आएँ। आछममा आएर म र मेरी बुइनी एउटी यहाँ रही, अरू बुबा आमा त गए अब नेपालै, दाजुभाइहरू सबै बाहिर छन्, विदेशमा छन्।
ए अनि दाजुभाइ हजुरको विदेशमा। कहिले जानुभएको त आमा बाउहरू चाहिँ?
बुबा आमा जानुभएको भयो कति 13-14 जानुभएको होला। बुबा आमा आइराख्नुहुन्छ, तर हामी जान पाइँदैन।
तपाईँहरू चाहिँ जानु पाएको छैन। कुन ठाउँमा थाहा छ त नेपालमा?
दुधेमा, दुधेमा दुधे भन्ने कहाँनिर हो अब जान्दिनँ, झापा होला।
दुधे भने कता? झापा? तपाईँ जानु भएको छैन?
म त काँकरभिट्टासम्म जान्छु, तर पोतेहरू ल्याएर बेच्छु नि त, पोतेहरू कपडा लिन जान्छु, काँकरभिट्टा पुग्छु।
ए काँकरभित्ताबाट ल्याउने? ए ल, किन?
काँकरभिट्टाबाटै ल्याउँछु, किन उता पोतेहरू राम्रो कलेक्सन भेटिन्छ। त्यहाँबाट उता गयो भने फेरि हामीलाई डेरी हुन्छ आउन, सजिलो।
ए
अब
काँकरभित्ता सामान किन्न जाने, पोते किन्न। ए
पोते किन्छु, साडी ल्याउँछु, ढाकाका साडीहरू यी सब बेच्छु। अब चल्छ।
ए चल्छ यहाँ।
त्यहीँ छ दोकान छ यहीँ चारालीमै।
अनि आमा बाउ बसेको घर जानु भएको छ कि छैन?
गएकी छुइनँ पुग्ने, अब टाइमै मिलाउन सकिँदैन, के गर्नु। यी यस्तो यो जति बेला 10 बजे आए पनि एकपल्ट आउनै पर्छ गुवालीमा। राति आएपछि पानी सानी खुवाएर जान्छु फेरि। तर एकपल्ट भए नि आएन भने मलाई शान्ति छैन, गाई निन्द्रा लाग्दैन न भाइ।
हो र? किन नि तपाईँलाई त?
नेपालीलाई माने गाई नपाली सन्तोक छैन। अहिले मेरो बुढा पनि त्यस्तै भइछन्, उसलाई देख्यो भने गाई एकदम शान्ति।
गाई पाल्दाखेरि गाईसित गाई जस्तै हुनपर्छ, पुरा काम गर्नुपर्छ। अब राति 2 बजी उठेर म यहाँ काम गर्छु। दुध बिहानै चाहिन्छ।
अगाडि हार्डवेयर दोकान थियो, त्यो छोडेर फेरि गाई पाल्नु भयो।
ए अनि किन नि हार्डवेयर दोकान छोडेर तपाईँ गाई पाल्न थाल्नुभयो?
होइन, गाई राम्रो लाग्छ चाहिँ, मलाई राम्रो लाग्छ नि त। फाँस ल्याएँ, गाईको पनि काहिनी छ। फाँस के भयो भने दोकानको बाँकी खाएको थियो एउटाले, त्यहाँबाट एउटा कोरोलो लिएर आएँ।
सुनाउनु त।
त्यो कोरोलो ल्याएकै दिने फेरि गरम भयो। के भने उसले गाई पाल्न नखोज्ने, म गाई पाल्दिनँ भन्नुहुन्थ्यो फाँस।
तर मलाई बहुत रहर, त्यो गाई ल्याएकै दिनँ जब गाभिनी भयो त्यहाँबाट उसलाई माया लाग्न थालेछ। फेरि त्यो 9 महिना बिहाएपछि त्यसले 15 लिटर जति दुध दियो। दुध दिएपछि भोलिपल्ट कि पर्सिपल्ट नेलीबाट गएर फेरि एउटा गाई किन्नुभयो। त्यसरी नै बढाउँदा बढाउँदै यति भएको।
ए ए
सुरु चाहिँ एउटा गाईबाट हो, मेरैबाटै।
सुरु तपाईँको उधारो उठाउनेबाट
अब आछामे त अब यस्तो गोबर छुन उनीहरूले घिनै गर्थे हो अगाडिको मान्छेहरूले खेती।
हो।
अहिले त पुरा सबै सराबरी भयो नेपाली आछामे, अहिले कुनै जातिमा नै ऊ छैन।
गोर्खालीले सिकाए आसामेहरूलाई?
गोर्खाली हाम्रो सीता जखलाले बेसी सिकायो।
ए कसरी सिकाए नि?
अब यिनीहरू सबैले पालेको देख्दा यही पाल्दा राम्रो। अगाडि वन खाएर धन कमाउँछन् गाईले बाख्राले भन्थ्यो, तर अहिले चाहिँ धन खाएर चाहिँ धन कमाउँछ।
धनै खाएर धन कमाउने। वन खान पाइँदैन अहिले चाहिँ।
वन खान पाउँदैन पराले मात्र।
कति ठुल्ठुला गाई रहेछन् नि तपाईँका त?
म बिहारबाट ल्याएको थिएँ।
हो र? कति छन् रे तपाईँका गाई?
गाई 32वटा जति छ अहिले, दुने चाहिँ 16-17वटा छ, बाँकी प्रेग्नेन्ट छ।
अनि काम कसले गर्छ नि?
काम गर्ने छन्। कान्छा
रसी टाइट भइछ।
ए कान्छा को हो त?
कान्छा यहीँ गलीमा बस्नुहुन्छ ती भाइ विक्रम, विक्रम के भण्डारी।
ए उहाँ हो विक्रम। ए भण्डारी। ए अनि तपाईँको चाहिँ कता हो घर? यहीँ हो?
एउटा ग्वालीबाट कतिवटा मान्छे चलेछन्, म चलेँ, मेरो परिवार चलेको छ। त्यहाँबाट उ त्यो घाँस पहाडमा जाने घाँस किन्ने मान्छे भए, अब एक साइकल घाँस ल्यायो भने 500 रुपियाँ लिन्छन्। अब एक मुठा परालको दाम 100 रुपियाँ। अन्त कति मान्छे चलिरहेछ। अन्त सबैले अब त्यही धन्दा, अब केही वस्तु फ्याँकाइ भएन। गोबर त फ्याँकिँदैन, गोबर अब मल लगाएर चालेर प्याकेटिङ नि गर्न सकिन्छ। यहीँ हामीहरूकै सोसाइटीमै गर्छौँ।
सोसाइटी भन्ने चाहिँ के हो?
सोसाइटी कोअपरेटिभ सोसाइटी माने व्यापारीको एगेन्स्टमा भएको एउटा संस्था। व्यापारीहरूले त मान्छेलाई शोषण गर्छ, तिनीहरूले प्रफिट गर्छ ज्यादा। यहाँ चाहिँ यस्तो हुन्छ कि प्रफिट जुन हुन्छ त्यो वर्षमा बेसी प्रफिट भयो भने हामीहरूलाई बोनस भनेर दिन्छ। त्यो सिस्टम छ कोअपरेटिभ सोसाइटीको।
यो पराल राख्ने टौवा हो घर। अब यहाँ त घरै भन्छन्।
हजुर।
पराल राख्ने यो
कुन ए छोपेरै राख्ने, माथि छानो लगाएरै राख्ने
होइन, यो छानो नलगाए भित्रभित्र कुहिन्छ, पानी पऱ्यो भने सबै पोचिँदै जान्छ नि त। त्यसले पराल तपाईँ छानो लगायो भने पराल राम्रो रहन्छ, टेन्सन छैन। अहिले यहाँबाट गोबर उठाएर लगेर उहाँ गोबर चाल्नलाई मान्छे लगाउने, पोखरीबाट उठायो।
हजुर गोबर किन चाल्ने?
गोबर बेच्नलाई।
चालेर बेच्ने गरेछ।
हाम्रो सीता जखलामा लगेर बेच्छ नि।
जात नङाबोला
नङाबोला थाफोर बारनानै बामनानै लागोमोनखा हाय लोगोफोर लागोमोनखा।
बुझि त बुवा?
ए नेपाली भन्न बोल्न पनि अलिअलि सक्नुहुन्छ।
अलिअलि
अनि पहिलादेखि तपाईँहरूले गाई पाल्नु भएको हो कि तपाईँको बुवाहरूले के काम गर्नुहुन्छ?
खेतीपाती।
खेतीपाती। गाई पाल्ने काम गर्नु भएन पहिला?
अहिले आधी गोर्खा ऊ पनि भयो।
कसरी?
अब बिस्तारी बिस्तारी गाई छ जब सुँगुर छैन यसको।
আমি মানে সীতা জখলাৰ পৰা বহুত সহায় পাইছোঁ। যেনেকৈ এতিয়া আমাৰ খেৰ নোহোৱা ছিজনত টকা দিয়ে খেৰ কিনিবলৈ, কেতিয়াবা মানে গৰু বেমাৰ আজাৰ হ'লেও আমি সীতা জখলৰ পৰাই কেতিয়াবা পইচা চইচা লৈ আহোঁ, টকা চকা লৈ আহোঁ গৰু বেজি দিবৰ কাৰণে।
के
তাৰমানে কাহিনী के हो भने अब सीता जखलामा जब यिनीहरूले दुध दिइराखिरहेछन्, सीता जखला कहिलेकाहीँ घरमा असुविधा भयो भने पैसा सुविधा भएन, पराल राख्न पैसा दिगदार भयो भने पैसाहरू सुविधा भेट्छन्।
খাবৰ কাৰণে হয় খেতি বাতিটো, আৰু এইটো ল'ৰা ছোৱালীৰ পঢ়া শুনা বাহিৰা খৰচা,
बाहिर खर्च सबै चलेको छ। अब पढ्न ओर्न सबैतिर चलेको छ। अब यति नै गरेर तर टेन्सन छैन, आकाल्ने छैन, भराल्ने छैन, सुँगुर छैन। ला यो त के कछारी भयो त, काम छैन, यो नेपाली हो।
परस।
गुवाहाटी चारिआलि नों सानो माया गय बेपारी नों सानो माया फातु बेपारी घिनिति घिन्ताउ ताउ आदा नोंजों आजों हाबा जाथाव थाव। घिनिति घिन्ताउ ताउ आदा नोंजों आजों हाबा जाथाव थाव। ओ आदा गुवाहाटी टाउन टांगुला लानानै फैफा पन्स पाउदार।
नमस्ते। तपाईँको गोठ हेर्न आएको।
बिहानै गर्छन्, 3 बजेबाट उठेर गर्छन्।
3 बजे उठ्ने? को उठ्ने 3 बजे चाहिँ?
बुहारीहरू उठ्छन्, म चाहिँ उठ्न सक्दिनँ, अब बुढी भएँ नि त, अब मैले छोडिदिएँ अब बुहारीहरूलाई के गर्नु।
अह अह अँ अँ
3 बजे उठेँ, लाल चिया खाएँ, अनि लाल चिया खाएर अनि ग्वालीमा बसेँ।
अह ए
अब ग्वालीमा गएर गोबर सोबर ताने ओऱ्यो, अनि तर दानासाना खुवाउने मिलाउने, पानी खोल्ने।
अह अह सबै तपाईँले गर्ने हो? गाई दुहुने काम पनि तपाईँले हो?
गाई दुहुन्छे ल दुईजनाले, तिनजना।
अनि बिहान एक्लै गर्ने हजुरले? को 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 कोले?
अब ऊ चाहिँ छोराहरू दुईवटा छोराले यसले गर्छन्, त्यो तिनजना भएर दुहुन्छन्।
अह ए अनि हजुरले नि पढाइ गर्नुभयो कि क्या हो पहिला?
जा पढिनँ हौ मैले भाइ, पढिनँ, म पढिनँ।
हो?
अगाडिको मान्छेले नि त भात तरकारी पकाउनु पर्छ, पढ्न हुँदैन, इज्जत लान्छन्, इज्जत लुट्छन् आछेमीहरूले भन्थे।
ए आमालाई त पढ्न मन थियो जस्तो छ।
पढ्न मन थियो नि मलाई, धेरै पढ्न मन थियो। म फेरि देखेँ जान्दा थिएँ नि त अगाडि।
हो?
पढ्न त बहुत मन थियो नि, अब पढाएन त के गर्नु।
हजुरको नाम के हो नि?
मेरो चम्पा देवी हो, कार्की भन्छन्।
कार्की। हजुरको चाहिँ?
हामी मुरला कार्की।
रेखा कार्की। रेखा कार्की। ल आमा, खुसी लाग्यो भेटेर। ल हस् रेखाजी, गयौँ है।
जान अब ल।
हस् नमस्ते। ल
लाग्यो नि, राम्रो लाग्यो नि त, बोलीचाली गरेर राम्रो हो र।
मेरो नाम नि विद्या हो।
ए विद्या, आछेमीको नाम रहेछ विद्या।
ल हो आसाम
ओ विद्या आइपिने आहाक्सुन बहासुन भन्छ नि आफूले।
त्यो भने के हो?
आउनु यता आउनु बस्नु भनेको, यहाँ बस्नु भने सिकाइदिन्छु त आछेमीलाई।
आउनु। ल ल भन्नु त एउटा दुइटा।
ओ विद्या आहासुन, आहासुन, यता बहक खाइजाक अकमान केटामान, अकमान भनेको थोरै,
हासुन आहासुन यता बहक खाइजाक अकमान। मलाई नि आसामी सोध्यो भने बोल्न आउँछ भन्यो भने अकमान भन्यो भने हुन्छ।
अकमान दिव भन्नु।
ए आमासँग बस्नु भयो भने चाहिँ 2 दिनमै तपाईँ आसामी।
अब हामी जान्छौँ भन्नु पर्यो भने
हामी अरू जामहरू
अरू जामहरू। अनि हजुरलाई भेटेर रमाइलो लाग्यो भन्नु पर्यो भने
আপোনাক लग पाइकन ভাল লাগিছে,
भालो लागिछे। अपनो के लख पाइके नै भालो लागिछे।
ভাল লাগিছে। বাৰিলে বগৰী বুটলি আচাৰ বনাবলৈ এৰিলি, মোৰ জানৈ জাম জেলিলো শিবাজি খুৱাই আলহী খেদিলো। त भने नि त्यो आलोयाका खुवाइ पुवाइ गरेर खेदायो भनेको।
अह के रे के रे के रे खाइ पियाई गरेर खेदाए कसलाई?
आलोइ भने पाहुना।
पाहुना। ल नमस्ते।
ल जानु, भाग्यमानी हुनु।
हस्।
ल भाग्यमानी हुनु बाबु। बारी पिसात गर्दै, बारी पिसात गर्दै, जुवा बुपाई खर्कै, বাইদেউৱে কান্দি আছে তোমাৰ কথা কয় কয়।
गाई पालेको घिउ क्रिम खान, दुध खान।
अनि त
अब जन्मदेखि बाउले पनि यस्तै गरेर नि खुवाएर हुर्काएका।
हजुर
अब बिहा गरेर दिए पनि त्यस्तै, अब उम्लो हालिहाली थुक्यौँ दुध, अझै पनि खाँदैछौँ।
है।
अहिले पनि खान नपाए चाहिँ नि
सबैले गाई पाल्ने रहेछन् त नि। अनि
यहाँ सब गाई पाला छन्।
जो गाई पालेको त्योसँग त्यति कनेक्टै हुँदैन कि मान्छेको, बुझ्नु भएन?
ए अह कसरी त्यस्तो?
गाई पालेको छ भने ऋण पनि पत्याउँछन् हो, ऋण पनि अब विश्वास गर्छन्। अब अरू मानिस गाई त छ भन्ने हुन्छ, गाई पालेको छ भने के दिन्छ यसले?
ओहो अह अँ
तेरो हालखबर के छ, कस्तो छ, गाईको के छ भन्ने कुरो हुन्छ।
अह कुरो हुन्छ।
मेरो गाई यस्तो, तेरो यति मेरो यति, दुध कति दियो, कति
अह अँ
बिहानबाट बेलुकासम्म त्यही नै गरेको छ।
जोखाउँछस्, कति किलो जोखाइस्।
सबै सुविधा छ। अब यहाँ दुध जोगाउन डायरी छ होइन, सीता खोला भन्ने यहाँको डायरी छ यहाँ होइन।
हजुर। अह
त्यो लगेर हामीले वहाँ बजारमा मार्केटमा लगेर बेच्नु परेन हो।
अह
अब घाँस परालको लागि नि सुविधा छ, लडिरहेको देखिराख्नु छ परालहरू होइन।
त्यही त गर्थेँ कि
हाम्रो बाउको पालादेखि नै गाई पालेको, म त गाईको पेटबाटै जन्मेकी छु।
किन नि?
अब बाउको पालै गाई पालेको, अहिले पो बुढी भएँ।
अहिले बुढी हुनुभयो, पहिला त डेलिभरी पनि गर्नुहुन्थ्यो।
बाउले
ए आमाले?
सबै सबै आउँछ, दुहुन धाउन खुवाउन दाना खुवाउन, त्यही एउटा गोबर उठाउनु दिन्न छोराले, बोक्न फाल्न दिन्न,
गाईको डेलिभरी एकदम।
अह
सबै नभए त गर्नु नि पऱ्यो।
ए गोबर उठाउने काम चाहिँ छोराको?
दिन्थिनँ मैले पहिलेबाटै। छोरा बुहारी कराउने, कराउनुहोस् होइन, बस्नुहोस्, अरू काम गर्न केही भन्नु परेन।
कराउने कराउने।
कराउने कराउने, अरू केही काम थिएन।
आमा के के भनेर कराउनुहुन्छ?
ए केही बिग्रो गर्न सकेनन् भने ए यस्तो बिग्रो उस्तो हामीले यस्तो गरिदिउँ, तिमी यस्तो किन गरेका, यस्तो गर, यसरी चल्नुपर्छ।
अनि भनेको मान्छन् त आमाले कराएपछि?
कहिले कहिले मान्छन्, कहिले मान्दैन टेर्दैन।
आमा हजुरको माइती चाहिँ कता त?
मेरो माइती गुवाहाटी छन्, गुवाहाटीमा।
गुवाहाटीमा। ए त्यो गुवाहाटी भन्ने ठाउँ त गाईकैबाट?
बहुत थियो, अहिले त हटे पाइकारी चल बा बहुत गाई नि यहाँ के थियो, यताका गाई आएर यता भरिए।
गुवाहाटीमा नि थिए गाई? हो र? ए
गाईलाई दुईवटा राम्ररी बाँधेको छौँ, हामी पनि बाँधेको छौँ, कोही जान पाइँदैन, कहीँ पाइएन।
पाइएन
त्यो मान्छे वरिपरि मर्ने यसो गरियो न त छैन।
है,
अब बेलुका 4 बजी जानु, 12 बजी दाना खुवाउन आउनै पऱ्यो, बिहानको टाइम बिहानै भइहाल्यो, त्यो दुध लगाउनै पऱ्यो, दुध राखेर नि भएन।
भयो
यस्तै हाम्रो बिजनेस त अब
है। अनि बिजनेस ठिक छ कि अलिक झ्याउ छ?
ठिकै छ। झ्याउ छैन गर्दाखेरि, मलाई त झ्याउ थिएन त्यही, अब अहिले बसेर खाने भएँ।
छैन
तरिका मिले केही झ्याउ छैन।
हो।
तरिका जसले जान्दैन त्यसको लागि चाहिँ अब कसरी गर्नु होला, कता मुखो गर्नु होइन। अब जसरी आमाले भन्नुभयो पेटबाट जन्मिएको, आमा पेटबाट जन्मियो, छोरो नि पेटबाट जन्मियो। अब
गाईकै पेटबाट जन्मियो।
त्यो जन्मियो यतिकै भयो। अब
ए तपाईँलाई नि अरू काम गर्नु मन लागेन, गाईकै काम गर्नुभयो हो?
होइन, बहुत राम्रो नै गर्दा आफू ज्ञान
गएँ साउदी अरब गएँ, कतार गएँ, कुवेत गएँ, फेरि नि आएर यहीँ बसेँ।
जानुभयो तपाईँ?
गएँ यसो डुल्ले ओरे, दिल्ली बम्बई डुल्ले ओऱ्यो, लास्टमा गएर आयो आसी नौ आसी र रसी लियो, घाँस खान कुदिहाल्यो। अब रहर
ए उता किन जानुभयो त?
कमाइ थियो अलिअलि, लगेर फ्याँकेर आयो, सन्तक भयो, अनि गयो घाँस काट्न
रहर चाहिँ अब कति गर्नु, घरै मात्रै गाई मात्रै पाल्नु, कति बस्नु यहाँ होइन भनेर एकपल्ट हाम फालेको
के भयो त?
बहुत कमाएर ल्यायो नि।
ठिकै भयो, देखियो, नकमाए पनि देखेर आइयो, बुझियो होइन।
देश विदेश देखियो।
कमाउने भन्ने छैन नि, कमाउँदा समय छैन अझै नि, बल्ल 40 पुगियो।
नेपाल घुम्न जानुहुन्छ?
नेपाल त अहिले फिलहाल आज भयो 12-13 वर्ष भयो गएको छैन। त्यसको अगाडि त हप्ता 10 दिनमा 15 दिनमा एक महिनामा माने जाने आउने जाने आउने गरिरहेको थिएँ।
के गर्न जाने नि उता?
छन् नेपालमा नै छन् नि हामीहरूका। अब भन्न जाँदाखेरि अब मेरो जग्गा जमिन अब बागलुङ राङखानेमै छ अहिलेसम्म आफ्नो छ, तर भएर के गर्नु अब अहिले जान भ्याइँदैन।
आफ्ना मान्छे? ए आफ्नै सम्पत्ति पनि छ।
यी गाई बाँधिदिएको छ, गाई बाँधिदिनु भनेको आफू बाँधिदिनु। ठुला बारो के अरे बुटोलमा हुनुहुन्छ, कान्छा बारो पोखरामा हुनुहुन्छ।
कसरी कहिले आइपुग्नु भएछ त यता?
यहाँ यो बाबा हुनुहुन्न, नसोध्नु पर्थ्यो, हुनुहुन्न। अब हामी सानसानै थियौँ, बाबा बितिहाल्नु भयो।
बाबा त पढ्नका फेरि भागेका अरे,
थाहा छैन। हो र?
पढ्न नदिने, पढ्न खोज्ने अरे, स्कुल जान नदिने, खालि हलो जोताउने, कोदालो खनाउने।
ए
अन्त त्यो आमाको के जाति चोरेर अनि यता पसेका पसेका पसै भयो। त्यही भन्थ्यो हामीलाई कहानी।
ए अह ए अनि हजुर चाहिँ जानुभयो कि भएन त उताको जग्गामा?
म पनि गएँ, म गएँ, दुई खेप गएँ, गएर बसेँ नि हप्ता 15 दिन,
जानुभयो?
एक महिना बस्यो
ए
एक महिनै बस्यौँ नि।
त्यो बेला गाडी मोटर
हो।
ए हात खुट्टा बटारेर हिँड्दा त उकालो गाडी छैनन्, खुट्टा बटारेर बल्ल बस्दै बस्दै उति हात समात्दैछ लता।
कहिले जानुभएको हजुर?
1999मा।
अहिले त बहुत परिवर्तन भयो होला नि। छोरीको घरमा जाँदा यस्तै बाटो सल्लाह घारी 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 गएर बल्ल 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 पुगेका।
अँ
अहिले त भन्छ आमा अहिले गाडी आएको छ आऊ भन्छ।
अह
तेरो घरमा म कहिले आउनु यसरी हिँड्न पाउनु भनेको, अहिले गाडी आएको छ आमा आऊ।
अहिले त पिच भएको छ अरे।
ए पहिला पहिला बागलुङका मान्छे आसामतिर आउँदा रहेछन्। अहिले चाहिँ हामी जाँदाखेरि बागलुङतिरका मान्छे धेरै जस्तो सबै जापान जाने रहेछन्।
अहिले सबै बाहिर छ, उहाँ नेपाल
मेरी भान्जी छिन् जापान?
हो?
हुँ पढ्छे, हुँ काम गरेकी छे,
यता चाहिँ विदेश जाने चलन छैन।
छैन,
यहाँ छैन, त्यही मात्रै गएर आयो।
छैन। तपाईँ मात्रै हो?
अहिले छन्, पहिले नम्बर म थिएँ, अहिले छन् 2-3 जना छन् गाउँका, अहिले अलिक माथितिर छन्।
दुई तिनजना छन्। ए हाम्रो नेपालतिर त धेरै जस्तो सबै घरका विदेश
टिक्रे टिक्रे सबै बाहिर गयो, जति बच्चा कच्चा छन्, मान्छे मऱ्यो भने आइमेले नै लानुपर्छ जलाउन। नेपालमा त्यस्तो पो छ त।
छ अरे, त्यस्तो सुन्नु भएको छ हजुरले?
अनि त्यस्तो सुनेको मैले।
सुन्नै पर्दैन अब, मोबाइलको जमाना हो।
आमाको नाम के हो रे?
मेरो भूमिका लागि गिरी हजुर,
भूमिकला गिरी। ए हजुरको चाहिँ?
के हो नाम भन्नको लागि म
म यसै अब हामीको यहाँले गर्दाखेरि अब कमल गिरी भएको छु। असलमा त अब आफ्नो जात लुकाउँदा हुँदैन होइन। मगर हुँ, राणा राणा आमा गिरी हुनुहुन्छ, बा चाहिँ मगर
ए
गिरीकी छोरी।
राणा, ककटेल परेको मगर ककटेल।
ए हो र? ए ककटेल। ए बागलुङको मगर।
हजुर त्यो त अब के भनौँ भन्नु आफूलाई के, अब यहाँ यत्रो छेत्री बाहुनको माझा बसेको छ।
ए
बागलुङ जाँदाखेरि म एक रात बसेर भागेको, अब के के हो के के हो नियम पनि त्यहाँ। अब कसलाई के भन्नुपर्छ कसलाई के भन्नुपर्छ, वरिपरि बसेका छन्, माजामा रक्सी तताएका छन्, ल खा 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 गरेका छन्, आफूहरू खाइँदैन हो, मगरको ठोरो भएर खाना जान्दैन, खा ठा ठा गर्नुहुन्छ कहाँ कान्छेमाहरू। एक रात बसेको लागेले भोलिपल्ट होटलमा आएर बसेको म त।
अनि हजुरलाई पनि रक्सी खाऊ भने कि भनेनन्?
भन, मलाई मकैको रोटी बनाएर खुवाएको थिएँ, भोक लाग्यो मकैको रोटी बनाइन्छ खाऊ भने मजाले बनाएर खुवाएँ घिउ मारेर।
अँ
अब हामीहरू त बिहान नास्ता खाएर अहिले भात खान्थ्यौँ, उहाँ त बिहानै खाएर हिँड्दा रहेछन्।
अँ अँ ए है
त्यस्तो जग्गा बहुत भोक लाग्ने जग्गा त बहुत भोक लाग्ने, छिनछिनमा भोक लाग्ने ठन्डा जग्गा त
अँ अँ
16-17 वर्षकै भएको छु, गएको गएँ।
भएको थिएनस्, 15-16 को थिइस्।
अँ
ल बिहे गरिदिनु पर्छ भन्छन् त, तोरालो उकालो गरेको छ, कुदेको छ, बिहे गरिदिनुपर्छ, यहीँ बस्नुपर्छ, ऊ त तिमीहरूको घर हो बस भन्छन् के अरे।
अँ
के को
भागेर हिँड्नुभयो।
बा जन्मिएको थलो हो होइन, त्यसले गर्दा माया त लाग्छ नि। अब सबै छन्, दिदी छन्, भान्जा भान्जीहरू नेपालमै छन्, कान्छा बा जेठा बा सबै हुँ छन्, कम्ती गरिन्छ, अब भ्याइँदैन, यहीँ गर्दा गर्दा ठिक्क हुन्छ। अब आफू यहाँ बिहान निस्केको भर्खर आयो, अब फेरि एकछिनमा
जाने बेला हुन्छ।
पस्ने बेला भइहाल्छ।
दुध बेचेरै यो गाउँलाई सुखी बनाउने कर्ममा जोडिएको छ सीताजखला सहकारी। आजभन्दा 67 वर्ष पहिला यसै गाउँका अगुवा नेपालीहरूले बनाएको समूह।
हे गौमाता नबिगार दुधको खाता, खाता बिगाऱ्यो भने म जानु कता? लगेर चाहिँ चारलतिर लगेर यसो हाम्रो सीताजखला डायरीमा हालिदिन पा 10 दिनका दिन पैसा भेटिन्छ। आज त खुसी छ मन क्या, आज पैसा पेमेन्ट भेटिन्छ नि त। अब दुध र भात खान पाए सधैँ दसैँ तिहार चाडबाड होइन, यिनीहरूको सेवा गर्नु छ। अब के गर्नु, अब आमा बाउ छोडिहालियो, उता पठाइएको छ घर बनाउनलाई माथि। के गर्नु, गाईको त अब साह्रै नै मरम लाग्छ कि। गाई होस् बाख्रा होस् सबै पालेको छु नि। अब ससुरालीको धन सम्पत्ति ल्याउँ भने अब भएन, बुढी त ल्याइहालियो। अब सुनेको चाहिँ कि बाख्रा बाटा कि ससुराली बाटा कि लम्बे बाटा अरे। अनि त्यही बाख्रा पाटा पालेको हेर्नु,
लम्बे बाटा भनेको के नि?
टाढा जानु पऱ्यो नि कमाउन कि विदेशतिर। नभए ससुराली धनी छ भने त यो छोरीले दुःख पायो भनेर दिन्छ नि त, हो कि होइन त भन्नु त? है बहुत आनन्द हो। दुध खाँदा कस्तो लाग्छ, किनेर लिएर खाएको र नि घरको खाएको भिन्नै हुन्छ कि। किनेर ल्याएको के भने अहिलेको मान्छे लोभी छ नि त, आँखा लोभी मन पापी बुझ्दैन तिम्रो मन। दोडा गाईले चावडा दिएको छ होइन, भगवान्ले सृष्टि गरेको तावडा छुन् होइन, दोडा बाछालाई दोडा मनुष्यलाई, तर त्यतिलाई पनि नपुगेर पानी हालेर बेच्छन् भने के गर्नुहुन्छ? जति नै कमाए पनि काम छैन त, पानीको धन पानीमै जान्छ, जान्छ जाँदैन?
यसलाई बाँध्नुपर्छ?
पर्दैन पुच्छर, पुच्छरले हिर्काउँछ नि त कसेर।
सबै पुच्छर बाँध्नुपर्छ सबैको?
पर्दैन त्यसलाई।
साँझ बिहान सहकारीको घुम्ती सेवा टोल टोलमा पुग्छ। आँगनमै आएको गाडीमा गाउँलेले पानी नहालेको खाटी दुध बुझाउँछन्।
कहाँ देखाऊ भाइ तिमीले मलाई, कहाँ देखायौ?
यहाँ अहिले हामीहरूको जुन जति पनि गाई पालेका हामीहरूका खुटीवालाहरू हुन्छ, उहाँहरूले घरको जति पनि दुध हुन्छ यहाँ लिएर दिनुहुन्छ। यो भयो अब
जखला समवाय समितिको एउटा सेन्टर हो, यो केन्द्र हो यो। भने यस्ता हामीहरूका जग्गा जग्गामा 10बाट 12वटा सेन्टर छन्, गाउँ गाउँमा जग्गा जग्गामा छन्, जहाँबाट मान्छे आउन अप्ठ्यारो हुन्छ।
ए गाउँ गाउँमा छन्।
गाडी उहीँ गएर उहीँबाट घरकै छेउबाट दुध लिएर आउनुहुन्छ, लिएर आएर यहाँ अब उहाँ मिसिन्छ। हामीहरूको के छ भन्दाखेरि बिना पानीको दुध हामीले कस्टमरलाई दिने।
पानी हाले हुँदैन यो दुधमा।
उहाँ मिसिन्छ, मिसिनमा हेर्नुहुन्छ, कलेक्ट गर्नुहुन्छ, लगेर जम्मा दिनुहुन्छ।
त्यो मेसिनमा के हेर्ने?
वाटर कसैले वाटर हालेर ल्याएको हुन्छ नि, पानी हालेर, मेसिनले पुरा प्रुभ गरिदिन्छ।
थाहा पाइदिन्छ मेसिनले।
जसरी दुध आउँछ त्यसरी नै उठाएर राम्ररी तल लगेर मार्केटमा लगेर कस्टमरलाई दिइदिने यो।
अनि यो बिहान बेलुकै आउँछ यो गाडी यसरी।
हजुर हजुर, बेलुकाको अब तपाईँको 3:30-4 बजीबाट लिएर अब 4:30-5 बजीसम्म, बिहान तपाईँको 5 बजीबाट लिएर 7 बजीसम्म हुन्छ। कसै कसैको गाईमा नि एफेक्ट हुन्छ, त्यसको लागि यहाँबाट गम पाइन्छ चाहिँ गाईलाई कति परिमाणको हामीले क्याल्सियम, भिटामिन वा के दबाईहरू खुवाउन सकिन्छ भन्ने कुरो यहाँ थाहा पाइन्छ।
दुधको क्वालिटी जान्छ त्यसले।
क्वालिटी यहाँ पुरा थाहा पाइन्छ। बजार पनि गर्नु परेन, व्यापार पनि गर्नु परेन, समवाय छ, समवायले सबै थोकको जिम्मा लिएको छ। त्यही कारण मात्रै यहाँ अब गाईबाटै माने घर चलेको छ, सबै थोक चलेको छ। अब हामी जस्तो यङ अब जस्तो कि बाहिर गएका छन्, हामीहरू जान परेको छैन, घरमै गऱ्यो घरमै खायो, सबैले त सरकारी नोकरी पाउँदैन नि।
बढ़िया छ नि, बढ़िया छ, बढ़िया। कहाँ से आए आप लोग?
हामी नेपालबाट आएको।
नेपालबाट? नेपाली के थरी हुनुहुन्छ?
नेपाली। म त चापागाई हो।
सापागाई। म खतराको छोरो हो।
खतिवडा। ए सहगोत्री परेछौँ हामी त।
ए सयगोत्री दाजुभाइ परेछ, दाजुभाइ त सयगोत्री। मैले सब मैले गुवाली भर्दै मैले गाई हो, गाई पालन अब गो सबै गो हो, जर्सी गो हो सबैको, दुईवटा तिनवटा जस्तो पनि छ अब।
सबैको।
रञ्जित शर्माको परिवार कुनै समय बर्माबाट असम पुगेका थिए। रञ्जितका बुवा पुस्ताका पढे लेखेकाहरूले गाई पाल्नेहरूलाई सङ्गठित गरेका थिए। रञ्जित अहिले यही सहकारीका अध्यक्ष छन्।
बाउले छोडेर गएको ठाउँ राम्रै हुन्छ नि त, होइन? बाबाले पनि यही काम गर्नुहुन्थ्यो। यो एउटा कोअपरेटिभ सोसाइटिज हो। यो 1958मा रेजिस्ट्रेसन भएको हो। तापनि यहाँ जुन चाहिँ प्रोफेसनल ग्रेजियस व्यक्तिगत गौसेवाको चाहिँ यहाँ 99 इयर्स कम्प्लिट भयो। ब्रिटिसको पालैबाट यहाँ गाई पालेको यो भेगमा। हामी विभिन्न ठाउँमा हामी यसरी बर्माबाट बर्मेली हौँ, बर्मेलीबाट वर्ल्ड वारमा हामी भागेर आयौँ। यसरी आउँदा आउँदै हाम्रो फ्यामिलीहरू आजभन्दा मेरो दुईवटा तिनवटा जेनेरेसन अगाडि होइन भागेर आएर गरेर यो भेगमा निकै ठाउँमा घुम्दा घुम्दै आएर हामी यहाँ अलमोस्ट 52मा हामी यहाँ आयौँ।
ए
52मा आए पछाडि मेरो बडीबाउ उहाँ संस्कृतको गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो। मेरो बाबा पनि अब यहाँको गुवाहाटीमा कलेज पढ्नुभएको हुँदा त्यो टाइममै लेखापढा उहाँहरू अलिकति अघि हुनुहुन्थ्यो।
बुझेको हुनुभयो त्यतिखेरदेखि नै।
र त्यतिखेर के भयो भने केटाकेटी पढाउनुपर्छ, हाम्रो स्ट्यान्डर्ड अघि बढाउनुपर्छ, सबभन्दा ठुलो कुरो ह्युमन रिसोर्सलाई मजबुत गर्नुपर्छ होइन। र त्यो जुन भाव हो त्यो भाव चाहिँ कतै न कतै अब घरबाट हाम्रो फ्यामिलीबाट उब्जिएको छ। कतै कतै अलिकति शिक्षित दुई चारजना मान्छे गाउँमा आगमन भए पछाडि यो जिनिसको सोचहरू आयो र अब जरुरी पर्छ, अब लानुपर्छ।
यो जरुरी पर्यो भन्ने।
म मेनली केटाकेटी पढाउनुपर्छ, मेनली स्कुलहरू बनाउनुपर्छ र व्यवसाय ठिक गर्नुपर्छ। हामी थर्ड फोर्थ जेनेरेसन चल्दैछ अहिले। भनेपछि त्यो जुन पहिलाबाट 100 वर्ष अगाडि गाई पाल्ने पेसा यहाँबाट व्यवसाय भित्तिक गुवाहाटीमा दुध जान्थ्यो। त्यतिखेर व्यवस्थाहरू व्यवस्थित थिएन, पाइकारीहरू विभिन्न मिडलम्यानहरू अरू अरू व्यवसायीहरू हुनुहुन्थ्यो।
त्यहाँबाट।
त त्यतिखेर पछि गर्दै गर्दै जाँदाखेरि यहाँ सहकारी समितिको एउटा खाँचो अनुभव गरेर 1958मा आजभन्दा 67 68 इयर्स अगाडि यसरी नै मिलाएर यहाँको 17जनाहरूले यहाँ पहिला सुरु गरेको, सुरु गर्दा 1958मा 17जना मेम्बरहरूले 150 लिटर दुध लिएर सुरु गरेको हो।
सुरु गर्दा 17 जना हुनुहुन्थ्यो। अह। ए अह।
सुरु गरेको गोर्खाहरूले, नेपालीहरूले सुरु गरेको हो। तर आज सबै जनगोष्ठी सबै जम्मै एकै ठाउँमा एउटै छातामा छौँ।
ए सबै 17 जना।
सहकारीको प्रयोजन कहाँ हुन्छ भन्दाखेरि जतिखेर किसानको माझमा मिडलम्यान जब आउँछ, बजारसम्म पुग्दाखेरि 10 रुपियाँको एउटा केही निस्कियो बजारमा घरमा, त्यसलाई बेच्न जाँदाखेरि बजारमा हामी किन्नुपर्छ 30 रुपियाँमा, 30 रुपिसमा।
उहुँ, उम्, उहुँ,
त्यो माझको 20 रुपियाँ चाहिँ कष्ट नगरिकन अर्काले खान्छ। र सहकारीले के गर्छ त समान सबैले जम्मैले समान लागेर त्यसलाई अघि बढाउँछ। अर्गनाइज्ड सेक्टरमा हामी फार्मर्सलाई the highest price we are providing. International भन्नु भने 28-30 रुपियाँ छ वर्ल्ड वाइड।
उहुँ, उहुँ,
इन्डिया भन्नु भने 38-40 रुपिस छ पर लिटर मिल्क।
अह।
त हामी यहाँ 55 to 58 rupees दिन्छौँ पर लिटर।
ए।
यो जुन सीताजफला भन्ने कोअपरेटिभ हो, जुन चाहिँ सहकारिता हो, त्यो चाहिँ तर नर्थ इस्टमा सबैभन्दा ठुलो हो, सबैभन्दा बुढो पनि हो, सबैभन्दा मजबुत पनि हो। आज हामीहरूले बोलेको बोली, विभिन्न ठाउँमा हामीहरूले बोलेको बोली आसाम सरकारले ती बोलीहरूलाई पुर्याउन बाध्य हुन्छ। के हुन्छ, प्रफिट कमाउने फर the farmers हुन्छ।
उहुँ,
अनि दुई नम्बर कुरो सबैभन्दा यहाँ हाम्रो चाहिँ कस्तो छ भने हाम्रो म्यानेजमेन्टमा विशेष त म लास्ट 20 इयर्स म त्यो कोअपरेटिभबाट मेरो कुनै अनरेरियम र कुनै खालको मैले त्यहाँबाट भत्ता लिँदिनँ।
उहुँ, उहुँ। ए।
त्यहाँ भत्ता भन्ने सिस्टमै छैन हाम्रो कुनै म्यानेजमेन्टमा।
अह।
हामी 15 मेम्बर छौँ।
हजुर।
म एग्रेसिभली अलमोस्ट म 12 आवर्स दिन्छु दिनभरिमा।
उहुँ,
दिनभरिमा 12 घन्टा 20 वर्ष दिएँ, हिसाब गर्नुहोस्, मैले त्यहाँबाट 20 रुपियाँ पनि ल्याएको छैन।
उहुँ,
हामी अब कहिले सुकौरो लाग्छ, कहिले दुध हुन्छ, त्यो हिसाबमा हामी round up almost 900 to 1000 हामी डाइरेक्टली इन्भल्भ छौँ, डाइरेक्टली छौँ।
उहुँ,
अब त्यसमा के हुन्छ, एउटा एउटा फार्ममा हाम्रो यहाँ जसरी अब 4-5 जना छन्, त्यसरी अरू पनि त्यसरी प्रत्येक महन्तकोमा उसकामा यसरी जम्मैकामा 3जना 2जना 2जना 3जना गरी हुन्छन्।
उहुँ, उहुँ। हजुर।
हुँदाखेरि अलमोस्ट हामी एउटा 4000को एउटा माने हामी लगभग 4000 भयो। अब प्रोसेसिङ प्लान्टमा हामी 100-150 हाम्रा इम्प्लोइ छन्।
उहुँ,
अनि फेरि हामी अगाडिपट्टिको चेनमा गयौँ भने, बिजनेस चेनमा अगाडिपट्टि गयौँ भने डिस्ट्रिब्युटर, रिटेलर सबै जम्मै मिलाउँदाखेरि एकदम बढाएर नभने पनि 5-6 हजार फ्यामिली चाहिँ यहाँ यसले इन्टेक एउटा धानेर बस्छ फ्यामिली।
धानेको छ। दुध कलेक्सन चाहिँ कतिको हुन्छ?
र दुध कलेक्सन 10,000 to 12,000 average हुन्छ पर डे।
Per day? ए।
हाम्रा 13वटा मिल्क कलेक्सन बुथ छन् यहाँ।
उहुँ।
पञ्चायत भन्छ, पञ्च भन्छ, पञ्चायत भन्छ।
अह।
पञ्चायत करिबन 20 किलोमिटर रेडियस एरियामा हाम्रा 13वटा, यहाँदेखि यता आसपास घुरेर कामरूप मेट्रो डिस्ट्रिक्टमा पनि पर्छ, अर्को डिस्ट्रिक्ट पनि पर्छ होइन।
अह। यहाँदेखि 20 किलोमिटर आसपासको। अह। हजुर। ए अह।
र त्यहाँ टोटल हाम्रा 13 मिल्क कलेक्सन बुथ छन्।
उहुँ।
ती बुथहरूमा हामी हाम्रो गाडी जान्छ, फार्मर्सले जस्ट उहाँ दुध दिन्छ, बस त्यो दुध हामी लिएर आउँछौँ।
ए। अह।
साँझमा गाउँलेहरूले थकाइ मार्ने बेला सहकारीमा दुध प्रशोधनको काम सुरु हुन्छ।